नाम सुनमाया लोप्चन। पानीको त समस्या छ नि, पानीको त धेरै नै समस्या, के गर्नु। पानी लिन आयो कुवामा भेट्ने होइन, लाइन बस्नुपर्छ। पहिला त पुगेकै थियो, खोइ पुगै जस्तो लाउँथ्यो। हामी पहिला यहाँ घर बनाउँदा त हामी कहिले कहिले आउँथ्यौँ, अनि पानी त खोइ अल्छेलै हुन्थ्यो। अब जम्मै काहीँ छैन, खनेर रुख ढालेर त्यही त होला नि सुकेको।
अब यो चाहिँ तपाईँको एउटा ललितपुर जिल्लाको यो वन डिभिजन कार्यालयबाट भू संरक्षणबाट चाहिँ एउटा 50 लाखको डिप बोरिङ आएको थियो। त्यो चाहिँ तपाईँको लगभग 74, 73, 72, 73 सालतिरै होला त्यो पनि हो कि अलि पछि। अनि त्यो पानी अहिले त्यही पानीलाई हामीले प्रयोग गर्दै आएका छौँ। त्यस पछाडि फेरि त्यसको 2 वर्ष पछाडि होला अर्को 4.5 करोडको चाहिँ यो लाग्दैन खानेपानी भन्नेले चाहिँ परियोजनाले एउटा 4.5 करोडको योजना गरेर यहाँ तपाईँको डिप बोरिङ पनि बोरिङ गरिसक्यो, अब ट्याङ्की पनि बनाइसक्यो। पानी चाहिँ लाइन जोड्नुपर्ने, लाइन नजोडेको कारणले त्यो बोरिङको 4.5 करोडको चाहिँ पानी अहिले प्रयोगमा आएको छैन। त्यसले गर्दाखेरि यहाँ त्यो सानो इनारको पनि बोरिङको पानी पनि नियमित नआएको कारणले हामीलाई साह्रै समस्या छ पानीको चाहिँ। बोरिङको पानी तपाईँको भाँडा माझ्न, कपडा धुन, अलिक धेरै आयो भने कपडा धुन, सरसफाइमा गर्छौँ। खाना पकाउन, खाने पिउन चाहिँ हामी कुवाकै पानी प्रयोग गर्छौँ।
बाघ कराउँछ भन्छन्, डरले नआउने कि भनेको, फेरि पानी खान हुँदैन आएको। यहाँ आउँदा त मान्छेले लगिसकेका छन्। फेरि 3:30 बजे आएको, पानी छैन। एक हप्ता भयो पानी लगेको, फेरि अब आज अनि आएको। पानी नै पाइँदैन, के गर्नु आएर नि। अनि राति आए पनि मान्छेले लगिसकेका थिए, के गर्नु हेर्नु न, पानी खानु पऱ्यो।
पानीको साह्रै समस्या।
यो नि लैजाउँ क्या, खै लैजाउँ जसला। आउनु पऱ्यो, के बसिराख्नु भनेको। पानी आयो, यो चाहिँ थन्क्याइदिनु पहिला। धारामा पनि पानी आएछ त्यता। 4 घन्टामा 2 जार जस्तो पानी ल्याइयो। त्यो पानी खान मिल्दैन।
त्यो ट्याङ्की तपाईँले देखिराख्नु भएको छ, त्यो ट्याङ्की तपाईँको धेरै ठुलो बजेटको काम हो। तर त्यो अहिलेसम्म हामीले न स्वच्छ पानी खान पाएका छौँ होइन, न अहिले वास्तविक भन्नुहुन्छ भने यसले यो पानीले हामीले एउटा भाँडा पनि खाने होइन, खाना पकाउने खाने तपाईँको भाँडाकुँडाहरू थालहरू पनि माझ्न उपयुक्त पानी होइन यो। तर यो खाने पानीको भनेर खानको लागि भनेर पानीको लागि बजेट निकास भएको पानी बजेट हो, निकास भएको बजेट हो। तर पनि अहिले हात धुनसम्म पनि अलिक गाह्रो नै छ।
ल।
मान्छेहरूको सबभन्दा गाह्रो यो पानी के छ भने तपाईँको खाने मान्छे नै धेरै गाह्रो हो कि। अब एक एउटा भाले तपाईँ एक घन्टा पर्खिरह्यो भने तपाईँको के भयो भने मान्छेको अब कोही मान्छे परिवार भएको मान्छे कामसाम गर्नु धेरै नै गाह्रो भयो कि उनीहरूले पानी हेर्ने कि काम नै जाने त्यस्तो भयो, समस्या त्यो भयो कि मान्छेलाई। त्यो पनि त्यो बेला गाह्रो भएछ मान्छेहरूले। कति एकजनाको 15-15 हजार उठाएर गरेको, अब खोइ राम्रो पानी आउँछ भन्छ, खै खाने पनि नआउने पानी चाहिँ बनाएछ। सबै त्यही त। अनि मान्छेलाई पहिले सबैलाई राम्रो गर्छ भन्छ, पछि भएपछि गाह्रो गर्ने है सबै त्यस्तो।
अहिले त हामी अब जारको पानी लिन्छौँ होइन, अब यहाँबाट चाहिँ हप्ताको दुईचोटि पानी सप्लाई गर्ने भनेर धारा राखियो। अनि त्यो धाराको लागि हामी पैसा तिर्छौँ। सुरुमै हामी 10-10, पहिले पुरानो हामीलाई 10-10 हजार लिने गरेको, त्यसपछि 15,000 भन्यो, त्यसपछि हिजो अस्तिसम्म पनि लिनेले 25-25 हजार उठाएछ। ठिकै छ ल, अब सेवा उ गए अनुसार त्यसको शुल्क लिनुपर्छ, खर्च बेहोर्नुपर्छ। अब किन 10,000ले चाहिँ पाइयो, किन 15,000 लिनु पर्यो, किन 25,000 लिनु पर्यो, त्यसको पनि कुनै लेखाजोखा छैन। अनि त्यो पैसा कहाँ खर्च हुन्छ, केमा खर्च हुन्छ, त्यो पनि केही छैन होइन। धारा राम्रो चाहिँ पानी राम्रो खान योग्य हुनु पर्यो। अनि त्यसको लागि अब मिटरहरू चाहिँ महिना महिना पैसा उठाउनु पायो। अब सुन्नमा आउँछ नि, अब पैसा नतिरेकोले बिजुली नै काट्यो। अब बिजुली काटेपछि पम्प चलेन, पम्प नचलेपछि चाहिँ पानी वितरण भएन। अस्ति त 5-6 महिना त पानी नै आएन।
टोटलमा 4 करोड 47 लाख रुपियाँ बजेट हो। ठेक्कापट्टा भयो, ठेक्कापट्टा भइसकेपछि 2,50,000 लिटरको ट्याङ्की बन्यो र छुट्टै बोरिङ पनि त्यसलाई प्लान्ट गरियो। बोरिङ प्लान्ट गरियो, त्यो प्लान्ट गरेको बोरिङ चाहिँ 2-3 वर्ष चलेन। के कारणले चलेन भन्दाखेरि भने त्यहाँ ठेक्कापट्टा गर्दाखेरि बिजुली सम्बन्धी जुन ठेक्कापट्टा थियो, बिजुलीको काम गर्ने ठेकदारले चाहिँ कम्प्लिट काम गरेन। यहाँ विद्युत प्राधिकरण र खानेपानी कार्यालयको पनि कोअर्डिनेसन मिलेन। नमिलिसकेपछि विद्युत कार्यालयबाट हुनुपर्ने काममा चाहिँ बाधा भएको कारणले गर्दाखेरि त्यो ठेक्कापट्टा चाहिँ कम्प्लिट नगरिकन ठेकदार चाहिँ बिदा भएछ अफिसबाट। त्यस कारणले तत्काल बिजुली त्यहाँ जोडिएन। बिजुली नजोडिएपछि ठुलो बोरिङ चलेन। सानो बोरिङबाट गएको पानीले चाहिँ हप्ताको 2 पटक स्थानीय क्षेत्रमा चाहिँ पानीको सप्लाई भइरहेको छ, हप्ताको 2 पटक। तर अब ठुलो बोरिङ तत्काल नजोडिँदाखेरि चाहिँ अब यहाँ चाहिँ के भयो त भन्दा फिल्टर प्लान्ट चलेन। अब यो पानी डाइरेक्ट पिउनको निम्ति त्यति स्वादिलो पनि छैन। नभएको कारणले गर्दा स्थानीय जनताले चाहिँ पिउनकै निम्ति यो पानी कसैले उमालेर प्रयोग गर्ने, कसैले प्रयोग नगर्ने, कसैले कुवाको पानी प्रयोग गर्ने भइरहेछ।